नमस्ते।
नमस्ते नमस्ते। कहाँ हो घर तिम्रो आमा?
मेरो घर रामेछाप हो दादा। अनि तपाईँ कतादेखि हुनुहुन्छ?
म त अहिले केटिएम छु।
म हेल्प माग्नको लागि यति धेरै यति धेरै जोइन हुन लागेको थिएँ दादा, बल्ल बल्ल जोइन गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
र तपाईँको भ्युवर्सहरूले पनि मलाई मेन्सन गरेको भएर मात्रै कमेन्ट हजुरले पढ्नुभयो, त्यसपछि मात्रै जोइन हुन पाएँ। यति धेरै खुसी छु नि।
ठिक छ आमा, ठिक छ।
म आफ्नै लागि हो। मेरो चाहिँ थाइरोइड क्यान्सरको अपरेसन भएको थियो पहिला पनि, 2 वर्ष अगाडि पनि, र अस्ति 24 गते पनि अपरेसन भएको छ। मेरो चाहिँ थाइरोइड क्यान्सरको हो। अनि फेरि बायोप्सीको रिपोर्टमा पनि क्यान्सर देखाएको भएर चाहिँ थेरापी गर्नको लागि चाहिँ प्राइभेटमा सिफ्ट गरेर चक्रपथमा, अनि पैसा नपुगेको भएर चाहिँ तपाईँसँग हेल्प माग्छु भनेर अनि जोइन भएको दादा।
अहिले चाहिँ कहाँ छौ बुनु?
बालाजुमा छु दादा।
बालाजु कोसँग बस्छौ?
मेरो दाई अनि भाइ।
कति लाग्छ भनेको छ र पैसा?
एकचोटि आयोडिन खुवाएको 1,10,000 रे, 3 चोटिसम्म खुवाउँछ। आइसोलेसनमा राख्छ। औषधि खुवाएपछि चाहिँ म रुममा आउन मिल्दैन, एक हप्ता 10 दिन त्यस्तै राख्छ उनीहरूले चाहिँ, आइसोलेसनमा बस्नुपर्छ भन्नुहुन्छ। त्यो औषधि चाहिँ कडा दिन्छ, त्यही भएर म कोहीसँग बस्नु मिल्दैन, एक्लै बस्नुपर्छ। अनि एकचोटि खुवाएको चाहिँ 1,10,000 भन्नुभएको थियो। पहिला चाहिँ हामीले 80,000मै गरेको थियो। योभन्दा 2 वर्ष अगाडि पनि मेरो अपरेसन भएको हो। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ डबल अपरेसन हो, यहाँदेखि यहाँसम्म भएको छ।
ठिक छ आमा, ठिक छ, ठिक छ। किन रुन लाग्यो?
कतिचोटि जोइन हुन लागेको थिएँ, बल्ल बल्ल मैले निमा भाइहरूलाई पनि भनेको थिएँ, मैले बेलचुम भाइलाई पनि भनेको थिएँ, जोइन भएको थियो। अनिसा र जीवन भाइलाई पनि भनेको थिएँ, उहाँहरूसँग पनि जोइन भएको थियो, उहाँहरूले पनि हेल्प गरिदिनु भएको थियो। म सकेसम्म कोसिस गर्छु भन्नुभएको थियो भाइहरूले। आज फ्राइडे नै हो, म एकचोटि ट्राई गर्छु नि भन्नुभएको थियो। आज मैले लाइभ नै देखेन बाहिर बहिनीलाई पनि। अनि म आफैले मेसेज कुदाएँ, तपाईँको भ्युवर्सहरूले पनि मलाई कति मेन्सन गर्नुभयो क्या, मेन्सन गरेर तपाईँले देख्नुभयो।
अनि म आपा आमाहरू कता हुनुहुन्छ त?
मेरो मम्मी ड्याडी गाउँमा हुनुहुन्छ। मम्मी आउनु भएको थियो, म उठ्न सक्दैन थियो नि त, मलाई धेरै गाह्रो भएको थियो, पाइप राखेको थियो दुई ठाउँमै। अनि मम्मी आउनु भएको थियो, ड्याडी बिरामी हुनुभएको थियो। अनि राति नै ड्याडीलाई नि उता मन्थली हस्पिटल लिएर जानुभएको थियो। मलाई डिस्चार्ज गर्यो उहाँबाट, डिस्चार्ज गरेको भोलिपल्ट मम्मी गाउँमा जानुभएको। मेरो घर चाहिँ रामेछाप।
को को हुनुहुन्छ? मतलब अहिले चाहिँ तिमी र को छौ?
दाइ हुनुहुन्छ, भाइ अनि म।
ओके छ, ओके छ, हुन्छ। सविता, मलाई यता हेर फेरि।
मेरो
म फेरि धेरै मान्छे आज दुई तिनजना। अरे के भयो भन्नु, किन रुन लाग्यो? तेरिका यार। राजा, अरे नरौ नरौ, सन्चो हुन्छ, नरौ तिमी है, नरौ। यता सुन, म फेरि यता म पनि आज दुईटा कतिजना जोइन भइसक्नु भयो, उहाँहरू सबैलाई पनि गर्नुपर्छ, यताउति गर्नुपर्छ। म सबैलाई मिलाएर गर्दैछु, सबैलाई यताउति गर्दैछु होइन। म तिमी पहिला एक म्याच लगाउँ, केटाहरू पनि यसो सपोर्ट गरेर आएको छ, म म्याच लगाउँ। म तिमीलाई, तिमी मलाई ऊ पठाऊ, के अरे, ए
दादा, तपाईँलाई मैले इनबक्समा मेसेज गरेको छु होला, पहिल्यै गरेको थिएँ, मेरो अपरेसन हुनुभन्दा 1-2 दिन अगाडि पनि गरेको थिएँ। मैले तपाईँलाई इनबक्समा मेसेज गरेको थिएँ। मेरो अपरेसन चाहिँ सक्सेस भएको हो, राम्रैसँगले भएको भनौँ। अब नसा काटेको भएर यति चाहिँ राम्रोसँगले चल्दैन, नसा काटेको छ भनेर भन्नुभयो, पछि पछि ठिक हुन्छ भन्नुभयो।
च्याट उतापट्टि माया दिएको बहिनीलाई यार।
अनि त्यही बायोप्सीको रिपोर्टमा फेरि हाम्रो यो मासु निकालेको हुन्छ, त्यो मासु बाहिर पठाउँछ, रिपोर्ट आउँदाखेरि त्यसमा पनि क्यान्सर देखाएको भएर चाहिँ फेरि पनि थेरापी गर्नुपर्छ भन्यो। अनि पाटनमै गरेको हो, सरकारीमै गरेको हो। त्यहाँबाट चाहिँ अब आयोडिन खुवाउनको लागि थेरापीको लागि चाहिँ चक्रपथ गामा सेन्टरमा सिफ्ट गराएको छ। अब 6 दिनपछि छ थेरापी चाहिँ। त्यही भएर कति धेरै जोइन हुन कति खोजेको थिएँ दादा, कति धेरै के
ठिक छ मुनु।
जोइन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दादा हजुरलाई। र हजुरको भ्युवर्सहरूलाई पनि एकदम मनदेखि नै उहाँहरूले गर्दै तपाईँले जोइन गरिदिनु भएको, हजुरले देख्नुहुन्न थियो मेरो मात्रै मेसेज, उहाँहरूले मेन्सन गरिदिनु भएको थियो, त्यही भएर।
ओके, यता सुन, म तिमीलाई मेसेज गरौँला पर्सनल है। म हाम्रो साइडबाट के हुनसक्छ म गरौँला है, किनकि अब म कुरा गर्छु त्यसमा, त्यति बेला त्यतै कुरा गर्छु है बहिनी।
हुन्छ दादा।
ठिक छ, म रिक्वेस्ट गर्छु केटाहरू सबैजनालाई, ओके, सबै केटाहरूलाई रिक्वेस्ट गर्छु, ओके। त्यो बहिनीको ब्याङ्क एकाउन्ट स्याङ्क एकाउन्ट हालेको रहेछ उसले, वाट्सएप नम्बर यताउति हालेको रहेछ, ब्याङ्क एकाउन्टमा गएर यसो सोध्नु केटाहरू राजाहरू, चाँडै चाँडै यो बहिनी निको होस्, चाँडै यताउति भनौँ न, यो बहिनीको अर्को अपरेसन पनि सक्सेसफुल होस्। लभ छ अलवेज यार।
Thank you so much कुलदाई दाई, तपाईँलाई धेरै धेरै धन्यवाद, जोइन गरिदिनु भयो, बोल्न पाएँ। जति सक्नुहुन्छ सबैजनाले गरिदिनु।